अब खानेकुराहरू चाहिँ मानिसको आफ्नो इच्छा अनुसार पनि कहिलेकाहीँ हुनसक्छ। अब म आफ्नै कुराकानी गर्ने हो भने पहिला माछा मासु खानको लागि एकदमै बढी क्रेजी जस्तै थिएँ, तर मैले जब माछा मासु खान छोडेँ मेरो आफ्नो अनुभवकै कुराकानी गर्ने हो भने मलाई एक खालको चाहिँ मेरो आत्मीयता, मेरो आफ्नो मन पहिलेभन्दा केही कोमल भएको जस्तो, केही दिन दुखीहरूलाई देख्दाखेरि आफूलाई पनि पीडा परेको हो कि भन्ने खालको अनुभूति हुने त्यस्ता गतिविधिहरू चाहिँ भएका छन्। अब तपाईँले भने जस्तै भेज पनि भन्ने, कुखुरा लगायत अरू अन्डा पनि खाने भन्ने कुरा त अब कसैले चाहिँ मैले देखिराखेको छु, अन्डा र माछा चाहिँ ननभेज होइनन्, भेज हुन्, त्यसैले खाँदा हुन्छ भनेर मलाई पनि सजेस्ट गर्नुहुन्छ। तर मेरो आफ्नो स्वास्थ्य अथवा आफ्नो सोचको हिसाबले पनि मैले चाहिँ त्यसो नगरौँ भन्ने छ। अहिलेसम्म म खास चाहिँ अन्डा पनि खाने गरेको छैन, त्यसैले त्यो खालको कुराकानी हो। अब मैले नै तपाईँलाई जवाफ दिने भन्दा पनि माछा मासु नखाने मानिसले सम्भव भएसम्म माछा मासु नखाने भन्ने मात्रै हो। अब त्यसमा चाहिँ केहीको मासु खाने, केहीको मासु नखाने अथवा अन्डा खाने अथवा माछा खाने भन्ने कुरा व्यक्तिगत आफ्नो उहाँहरूको आफ्नो सोच पनि हुनसक्छ। मैले त्यसलाई यस्तै हो भनेर भन्न सकिने अवस्था त हुँदैन, त्यो आफ्नो व्यक्तिगत निर्णय पनि स्वाभाविक रहन सक्छ। रङ्ग साहुजी, म तपाईँसँग पनि सम्भव भएसम्म आगामी दिनमा जोडिने भनेर प्रयास गरिरहेको छु। यदि सम्भव हुन्छ भने तपाईँ मसँग पर्सनल्ली म्यासेज मार्फत जोडिनु होला। आगामी दिनमा हामी फेसबुक लाइभमा पनि पक्कै जोडिनेछौँ। त्यो खालका कुराकानीहरू स्वाभाविक रहे। मलाई विभिन्न व्यक्तित्वहरूले यो समसामयिक विषयमा पनि एक खालको कुराकानी गर्नुभए अझै राम्रो हुने थियो भन्नुभएको छ। तर म सकेसम्म राजनीति अथवा अन्य गतिविधिका कुराकानीहरू चाहिँ सकेसम्म नगरौँ भन्ने नै छ। मैले एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामी हातेमालो गरेर एकजुट भएर यो समय अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले हामी एकअर्कामा अपनत्व फिल गरौँ। यो समय राज्यको भूमिका त अति धेरै नै छ, तर हाम्रो नागरिक चाहिँ दायित्व के हुनसक्छ, नागरिक दायित्वको विषयमा सबैभन्दा बढी बहस गरौँ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ र सकारात्मक सोचको विकास गरौँ भन्ने अभिप्रायले सञ्चालन गरिएको यो फेसबुक लाइभमा हामी सम्भव भएसम्मका सकारात्मक कुराकानीहरू पक्कै गर्नेछौँ। कसैलाई गाली गलौज गर्ने अथवा सत्तापक्ष र प्रतिपक्ष भन्ने, यो धर्म र ऊ धर्मका कुरा गर्ने, यो जात र ऊ जातका कुरा गर्ने हामी त्यो अवस्थामा छैनौँ। मलाई विभिन्न व्यक्तित्वहरूले टेलिफोनमा पनि कुरा गरिरहनु भएको छ। केही मुस्लिम समुदायको व्यक्तित्वहरूले चाहिँ अलिकति समाजमा केही नकारात्मक प्रभाव पार्नुभयो कि भन्ने छ। तर मैले के भन्छु भने उहाँहरू धार्मिक कुरासँग जोडिनु भएको छैन। केही व्यक्तिगत हिसाबले कसैले व्यक्तिगत गल्ती गर्छ भने उसले व्यक्तिगत सजाय पाउनुपर्छ भन्ने कुरा हो। कोही कुनै पार्टीमै भएको कारणले, कुनै जातमै भएको कारणले गर्दा, कुनै धार्मिक आस्था मान्ने कारणले गर्दाखेरि उसलाई त्यसरी चाहिँ जोड्नु हुँदैन। कोही व्यक्तिले चाहिँ कानुन बमोजिम काम गर्न सक्दैन, कानुन विपरीत काम गर्छ भने उसलाई कानुनमा लिएर आएर कानुन बमोजिम कारबाही गर्नुपर्छ। मेरो व्यक्तिगत कुरा चाहिँ त्यो हो। त्यसैले कुनै पनि कुराकानीमा कुनै जातलाई, कुनै भाषालाई, कुनै चाहिँ पार्टीसँग चाहिँ जोड्ने पक्कै नगरौँ। मेरो यो तपाईँहरू सामु हरेक समय चाहिँ अनुरोध हो। अब काठमाडौँमा हामी अहिले छौँ। काठमाडौँमा केही मौसममा पनि चिसो आइरहेको अवस्था छ, बाहिर पानी परिरहेको अवस्था छ। हामी बन्द कोठाभित्र छौँ। हामी आफू चाहिँ सुरक्षित छौँ, तपाईँहरू पनि आफ्नो ठाउँमा सुरक्षित बस्नुहोला। केही ठाउँमा पछिल्लो गतिविधि हेर्दा धेरै दिन भयो, धेरै दिन भएपछि त घरमा बस्दा दिक्क लाग्दो रहेछ। हामी त बाहिर निस्किन पर्नेछ। म एकैछिन बिहान एकैछिन बेलुका त केही हुँदैन, नेपालमा त सन्चो हुँदैछन् भन्ने खालका कुराकानी पनि छन्। त्यसो होइन, बाहिर पनि मान्छेहरूले धेरै त्यस्तो भनिरहेका थिए। त्यो हुँदाहुँदै अहिले अप्ठ्यारो अवस्था छ। त्यसैले हामी राज्यले दिएको निर्देशन घरमा बसेर समय व्यतीत गरौँ। हामी कम्तीमा पनि 2 महिना घरभित्र बस्दाखेरि पनि हामी 2 दिनमै बिताएको भन्ने अनुभूति गरौँ। यो समय भनेको हाम्रो जिन्दगीको गोल्डन अपर्च्युनिटी हो। आफ्नो जिन्दगीमा बाँकी रहेका सम्पूर्ण कामहरू, घरभित्र बसेर गर्नुपर्ने कामहरू, सबै कामहरू चाहिँ यो समयमा सम्पन्न गरौँ। यस्ता अवसरहरू भोलिको दिनमा पक्कै नआउन सक्छन्। भोलि हामीलाई फेरि समय चाहिन्छ। हामीलाई त 2-4 दिन आराम भयो हुन्थ्यो, यो चिज केही समय भयो भने त मैले यो चिज गर्ने थिएँ भनेर फेरि पुनः हामी समय माग्नेछौँ। यो समयलाई हामी भएको बेलामा सदुपयोग गर्दैनौँ। मानिसको जात भनेको यस्तो जात हो, आफूसँग जे चिज छ त्यो देख्दैन, आफूसँग जे चिज छैन त्यो चिजको बढी माग गर्छ भने जस्तै कुराकानीहरू चाहिँ देखिन्छन्। त्यसैले हामी जुन ठाउँमा छौँ, जस्तो परिस्थितिमा छौँ, त्यस्तो अवस्थामा खुसी हुन सिकौँ। हामी सजिलोमा मात्रै हिँड्दा होइन, कहिलेकाहीँ अप्ठ्यारोमा हिँड्दाखेरिकोलाई पनि हामी सकारात्मक रूपमा ल्याउँ, सहज रूपमा ल्याउँ, त्यसलाई भने चाहिँ पक्कै पनि त्यसले सकारात्मक कुरा दिन्छ। त्यसैले अहिले पछिल्लो समय राज्यले पनि भनिरहेको छ र केही नागरिक समाज, केही पत्रकार, केही सामाजिक व्यक्तित्वहरू पनि लागिरहनु भएको छ।
कोही पनि खाद्यान्न अभावको कारणले गर्दा काठमाडौँमा हामी अप्ठ्यारोमा पर्न दिँदैनौँ। यदि त्यस्तो छ भने हामीलाई सम्पर्क गर्नु भनेर विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूले लेखिरहनु भएको अवस्था छ। त्यसैले हामी सम्भव भएसम्म उहाँहरूसँग पनि जोडिनेछौँ। उहाँहरूलाई कसरी सम्पर्क गर्ने, उहाँहरूले आफ्नो क्षेत्रलाई मात्र हेर्ने कि बाहिर पनि केही गर्न सकिने अवस्था हुन्छ, हामी त्यो विषयमा पनि आगामी दिनमा पक्कै छलफल गर्नेछौँ। त्यसैले यो लकडाउनको समय घरमा बसेर रचनात्मक हिसाबले आफ्ना क्रियाकलापहरू गरौँ। यो बेलुकाको समय छ, अब खाना पकाउने बेला पनि भइरहेको छ। गाउँमा अब मकै पानी आएपछि मकै छर्नुपर्छ भन्ने हिसाबले धेरैजना लागिरहनु भएको छ। गाउँमा स्वाभाविक हिसाबले कामको समय छ। त्यसैले गाउँमा बस्नुभएका व्यक्तिहरू अहिले एकदमै खुसी भइरहेको मैले प्रतिक्रिया पाएको छु। यो कामको समयमा हामी गाउँमा आउन पायौँ, त्यसो गर्दा हाम्रो बुवा आमालाई हामी काममा सघाउन पाएका छौँ, परम्परागत कामहरू हामी सिक्न पाएका छौँ। बिचमा काठमाडौँ छोडेको 12 वर्ष भयो, 15 वर्ष भयो, 18 वर्ष भयो, त्यसबिचमा हामी काठमाडौँ अर्घाखाँची अथवा आफ्नो गाउँमा आउँदाखेरि हामी एकदमै खुसी भएका छौँ भनेर मलाई विभिन्न व्यक्तित्वहरूले प्रतिक्रिया दिनुभएको छ। कहिलेकाहीँ मलाई पनि लाग्छ म आफू पनि आफ्नो जन्मघर जान पाएको भए यो समय प्राकृतिकसँग अझै बढी खेल्न पाउँथेँ कि, प्रकृतिमय हुन पाउँथेँ कि, प्रकृति प्रेमी हुन पाउँथेँ कि भन्ने एकदमै छ। तर त्यसको बावजुद पनि केही व्यक्तिगत समस्या र अहिले लकडाउनको समयको कारणले गर्दा पनि काठमाडौँ छोड्ने अवस्था नभएको हो। हुन त आफूलाई आफ्नो जन्मेको ठाउँ जान जसलाई पनि स्वाभाविक मन लाग्छ, तर केही बाध्यता व्यवस्थाहरू स्वाभाविक रहन्छन्, ती कुराहरूलाई पनि हेर्नुपर्ने स्वाभाविक हुन्छ। त्यसैले हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा अहिले सुरक्षित बसौँ र सम्भव भएसम्म केही सामाजिक व्यक्तित्वहरूले अब लकडाउन खुलेसँगै केही विद्यार्थीहरूलाई अहिले पढाइ नहुने अवस्था छ भने समन्वय गरेर आफ्नो जिल्ला जिल्ला पठाउने भनेर पनि लागिरहनु भएको छ। हामी सम्भव भएसम्म त्यसो पनि गर्नेछौँ र अझै अर्घाखाँची जिल्लासँग सम्बन्धित तपाईँहरू काठमाडौँमा हुनुहुन्छ र यो फेसबुक लाइभ हेरिरहनु भएको छ भने तपाईँहरूको नाम नम्बर हामीलाई जानकारी गराउनुहोला। हामी पनि पक्कै समन्वय गर्नेछौँ। भोलि सम्भव भएसम्म हामी काठमाडौँबाट अर्घाखाँची पुर्याउने कुरामा समन्वय गर्न सकिने अवस्था भयो भने त्यो पनि पक्कै गर्नेछौँ। र यदि तपाईँहरूलाई काठमाडौँ बस्ने क्रममा केही समस्या छ भने पनि त्यसमा हामी पक्कै आगामी दिनमा समन्वय स्वाभाविक हिसाबले गर्नेछौँ। त्यसैले यो समय भनेको आत्तिने, नकारात्मक कुरा सोच्ने, समय कसरी व्यतीत गर्ने होला भनेर एकदमै चिन्तित गर्ने समय होइन। यो समय भनेको महत्त्वपूर्ण रचनात्मक क्रियाकलाप गरेर समय व्यतीत गर्ने समय हो। म त्यो कुराकानी गर्न चाहेँ। त्यसै गरी हामीसँग भरत लामिछाने जोडिनु भएको छ। त्यसै गरी नियमित रूपमा फेसबुक लाइभ हेरेर मलाई सकारात्मक ऊर्जा दिइराख्ने मेरो आदरणीय दिज्यू सरू गेवाली पनि जोडिनु भएको छ। त्यसै गरी रूपन्देहीबाट प्रकाश आचार्य जोडिनु भएको छ। त्यसै गरी पशुपति वज्राचार्य, राजनीतिक शक्ति सङ्घर्षको बेलामा केही सन्देशहरू महत्त्वपूर्ण मानिन्छन्। जनताले ओलीलाई 5 वर्षको लागि अनुमोदन गरेका कुरालाई यदि कसैले नजरअन्दाज गर्यो भने त्यसको लागि मसँग यो सुविधा पनि छ है भन्ने सन्देशको रूपमा ओलीले यसलाई सजिलो बनाउन खोजेका हुन् भन्ने अर्थमा मैले यसलाई बुझेको छु भन्नुभएको छ। धन्यवाद। धेरैले चाहिँ भोलि यदि केही समस्या आयो भने पनि त्यसमा आफू सुरक्षित हुनुपर्छ भन्ने कुराकानी छ। सँगै अब अरू मधेस केन्द्रित पार्टीहरूको लागि पनि सरकारमा ल्याउने यो अस्त्र हो भन्ने कुराकानी पनि सामाजिक सञ्जालमा केही देखिएको छ। तपाईँका अन्य पनि केही महत्त्वपूर्ण कुराकानी छन् भने हामीलाई जानकारी गराउनुहोला, हामी त्यो खालको कुराकानी गर्नेछौँ। यसको अर्थ अब कुनै कसैले लेखिरहेको अनुसार चाहिँ नयाँ पत्रिकाको मिसन सफल हुँदैछ, नयाँ पत्रिकाले पार्टीमा अलिकति तरङ्ग ल्याउन खोजिरहेको थियो, नयाँ पत्रिका आफैमा सफल भयो भन्ने खालका प्रतिक्रियाहरू पनि छन्। अब यसमा को असफल को सफल समयले पक्कै देखाउनेछ। तर हाम्रो चाहिँ यो कोरोना भाइरसले सन्तास छाइरहेको अवस्थामा सबैजना चाहिँ मिल्नुपर्छ र यसबाट उन्मुक्ति पाउनुपर्छ। त्यसपछि त मान्छेले आफू दुःख गरेर पनि खान सक्छ, तर अहिले त दुःख गर्ने अवस्था पनि, दुःख गर्ने ठाउँ पनि नपाएको कारणले गर्दा राज्य हाम्रो अभिभावक बन्नुपर्छ भन्ने हाम्रो कुराकानी हो। धेरै मान्छेहरू चिन्तित बनिरहनु भएको छ। केही व्यक्तिहरूले मलाई पनि सम्पर्क गर्नुभएको थियो, के हुन्छ आगामी दिनमा, के हो यसको, यो खालको किन चाहिँ यस्तो देखियो भन्ने खालको कुराकानी गरिरहनु भएको छ। तर अब हामीले पनि यस्तै हो, यो नै हुन्छ भन्ने अवस्था त छैन, तर सकेसम्म नराम्रो नहोस्, जनताहरू निराशा हुने अवस्था नआओस्। अहिले सरकार ढल्ने अवस्था होइन, बरु सकिन्छ भने सबै दललाई मिलाएर यो समय चाहिँ एक खालले एउटा समन्वय गरेर अगाडि बढाउँ, कोरोनालाई नेपालबाट र विश्वबाटै हटाउँ, त्यसपछि हामी अन्य राजनीतिक कुराकानीहरू पक्कै गर्नेछौँ। अब भनिन्छ धमिलो पानीमा माछा मार्ने भने जस्तै यो समय त्यो खालको क्रियाकलाप भइरहेका, केही मिडियाहरू चाहिँ हात धोएरै लागिरहेका, केही विभिन्न पार्टीका कार्यकर्ताहरू पनि अभियान नै बनाएर लागेका भन्ने खालका कुराकानीहरू पनि देखिन्छन्। तर त्यसो नहोस्, हामी एउटा सामान्य नागरिकको लागि पनि दुःखको दिन नआओस्, हामीहरू कम्तीमा पनि सजिलो भएको बेलामा जस्तै अप्ठ्यारो भएको बेलामा पनि हाम्रा राजनेताहरूले पक्कै हामीलाई समन्वय गर्नुहुनेछ भन्ने हामी आशा गर्ने बाहेक हामीसँग अर्को केही कुराकानीहरू चाहिँ छैन। त्यसै गरी रिता पाण्डे जोडिनु भएको छ। त्यसै गरी प्रकाश आचार्यले नमस्कार हजुर भन्नुभएको छ। नमस्कार, के छ, आराम हुनुहुन्छ तपाईँ? मलाई जानकारी भएअनुसार रूपन्देहीमा हुनुहुन्छ, के छ रूपन्देहीतिरको मौसम लगायत विभिन्न गतिविधिहरू सम्भव हुन्छ भने जानकारी गराउनुहोला। हामी त्यो हिसाबले चाहिँ कुराकानी गरिरहेका छौँ। अब म भोलि र पर्सिको दिनमा सम्भव भएसम्म भोलि केही विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने र पर्सि सहकारी विशेष कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिरहेको छु। म सम्भव भएसम्म बेलुका फेसबुकमा स्ट्याटस पनि लेख्नेछु र म त्यसै अनुसार समन्वय गर्नेछु। तपाईँहरू पनि मसँग जोडिन चाहनुहुन्छ भने पर्सिको सहकारी विशेष कार्यक्रममा समन्वय गर्नुहोला। हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र त्यसका सकारात्मक र नकारात्मक प्रभावको बारेमा पक्कै पनि कुराकानी गर्नेछौँ। आजको राजनीतिक विषयलाई म त्यति धेरै त्यो विषयमा कुराकानी गर्ने पक्षमा छैन, किनभने त्यो हाम्रो क्षेत्रभन्दा बाहिरको कुराकानी पनि रहन सक्छ अहिलेलाई। र सम्भव भयो भने भोलि चाहिँ केही पत्रकार, केही विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने सम्भव भयो भने यो देखिराखेको पछिल्लो परिस्थिति के हो, उहाँहरूको प्रतिक्रिया पक्कै माग्नेछौँ। तर म आज आफ्नै व्यक्तिगत प्रतिक्रिया जनाउने अवस्थामा चाहिँ पक्कै पनि छैन। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। यो समय केही आगलागी हुने, केही चट्याङ पर्ने अवस्था पनि हो। आज मात्रै पनि गुल्मीको ठाउँमा आगलागी हुँदाखेरि चाहिँ एकजना व्यक्तिको निधन भएको र केही व्यक्तिहरू घाइते हुनुभएको भन्ने खालको कुराकानी पनि छ। त्यसैले हामी असावधानी अपनायौँ भने त्यो खालका चाहिँ गतिविधिहरू पनि हुन सक्छन्। त्यसैले यो समय भनेको चट्याङ पर्ने, गडाङ गुडुङ हुने, उति बेलै पानी पर्ने, उति बेलै घाम लाग्ने, आगलागी पनि हुने समस्या भएको कारणले गर्दाखेरि एकदमै सचेत भएर बसौँ। ग्रामीण क्षेत्रमा हुनुहुन्छ भने आफ्नो कृषि पेसालाई निरन्तरता दिनुहोस्, घरमा समन्वय गरेर काम गर्नुहोस्। यो समय भनेको काम गर्ने समय हो, सबैजना मिलेर चाहिँ त्यसो गर्नुहोला। र सहरी क्षेत्रमा बसेका व्यक्तिहरू पनि सम्भव भएसम्म लकडाउनलाई पूर्णतः पालना गर्नुहोला र सामाजिक सञ्जालमा चाहिने नचाहिने विषयवस्तुहरूलाई बढी चाहिँ स्ट्याटस लेख्ने भन्दा पनि सकारात्मक कुराहरूलाई अहिले समय लेखौँ। हामी आफ्नो ठाउँबाट सहयोग गरौँ। विभिन्न व्यक्तिहरूले चाहिँ खाद्यान्न निःशुल्क रूपमा वितरण गरिरहनु भएको छ, बरु त्यस्ता कुराहरूलाई हामी स्ट्याटस लेखौँ, हामी त्यस्ता कुराहरूलाई सेयर गरौँ। तर हामी यहाँ एक नेता र अर्को नेताका भएका लडाइँलाई अत्यधिक सेयर गर्दाखेरि निःशुल्क रूपमा कहाँ खान पाइन्छ भन्ने कुराहरू चाहिँ हामी सेयर गर्न कतै चुकिरहेका पो छौँ कि भन्ने खालका कुराकानीहरू पनि स्वाभाविक हुन्छन्। त्यसैले यो समय मानवीयता देखाउने समय हो। मानवीयता देखाउँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, सँगै सकारात्मक सोचको विकास गरौँ भन्ने कुराकानी जानकारी गराउँदै आजको यो छोटो फेसबुक लाइभबाट तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।